सम्पूर्णलाई नमस्कार छ। घाम पावर कृषक पाठशालाको आज हामी 27औं श्रृङ्खलामा छौँ। आज हामी धान खेतीको लागि असार महिनाको आज विशेष दिन असार 15 गते धान मानो रोपेर मुरी फलाउने दही चिउरा खाने दिन भन्छौँ। त्यो दिनको अवसर पारेर आज हामीले धान खेतीको लागि एसआरआई प्रविधि भन्ने विषयमा चाहिँ आजको हामीले उन्नत धान खेती प्रविधि अन्तर्गत चाहिँ तालिम सञ्चालन गर्न गइरहेका छौँ। अहिले चाहिँ नेपालमा अब धानको चाहिँ विशेष महिना चलिरहेको छ, मानो रोपेर मुरी फलाउने। हामी सबैले दैनिक रूपमा 2 छाक अथवा 3 छाक भात नै प्रयोग गर्छौँ र भातको लागि चाहिँ धान खेती अपरिहार्य हो हामी जस्तो विकासोन्मुख देशको लागि। तर पनि हामीले सोचे अनुसारको उत्पादन धानको उत्पादन बढाइरहन सकेका छैनौँ र आज असार 15 को विशेष अवसर पारेर कसरी चाहिँ धानको उत्पादन बढाउन सकिन्छ भन्ने विषयमा आधारभूत ज्ञान दिनको लागि एसआरआई प्रविधि सम्बन्धी चाहिँ आजको तालिम हामी सञ्चालन गर्दैछौँ। आज पनि हाम्रो 4 खण्डमा कार्यक्रम विभाजन गरेको छौँ। खण्ड 1 र 2 मा म तपाईँहरूसँग जोडिनेछु र खण्ड 3 मा चाहिँ आज जोनिफा घिमिरेजी जोडिनुहुनेछ र खण्ड 4 मा चाहिँ हामी अन्तर्क्रिया र अनुभवको साटसाट गर्नेछौँ। खण्ड 1 चाहिँ सामान्य परिचय रहनेछ। नेपालमा धान खेतीको अवस्था कस्तो छ, यो एसआरआई प्रविधि सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भन्छौँ हामी, यो प्रविधि भनेको के हो र यसको परम्परागत प्रविधिको तुलना हामी एसआरआई प्रविधि गरेर धान लगाउँदा र बिना एसआरआई प्रविधिबाट धान लगाउँदाखेरि चाहिँ के कस्तो फाइदाहरू हुन्छ, यो एउटा कम्पेरिजन गर्नेछौँ र एसआरआईको मुख्य सिद्धान्तहरूमा चाहिँ छलफल गर्नेछौँ। नेपालमा हामीले धान खेतीको अवस्था हेऱ्यो भने हाम्रो अर्थतन्त्र नै धानमा अडेको छ। विशेष गरी 14 लाख हेक्टरभन्दा बढी क्षेत्रमा चाहिँ हामीले धान खेती गर्छौँ। जति पनि खेतीयोग्य जमिन छ त्यसको 14 लाख हेक्टरभन्दा बढी जमिनमा चाहिँ नेपालमा धान खेती गरिन्छ। यो परम्परादेखि नै हामीले धान खेती गर्दै आइरहेका छौँ। नेपालको अधिकतम तल 60 मिटरदेखि उच्चतम 3200 मिटरसम्म हामीले धान खेती गरेको पाउँछौँ। हामीले हेर्ने हो भने नेपालको कुल आर्थिक जिडिपी भन्छ, ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्रास्त उत्पादनमा धानको मात्र एकल रूपमा 7% भन्दा बढी चाहिँ योगदान रहेको हुन्छ। कृषि क्षेत्रको योगदान हाम्रो कुल ग्रास्त उत्पादनमा लगभग 26 देखि 28% को हाराहारीमा हुन्छ। त्यसमा पनि 20% भन्दा बढी चाहिँ धानले नै योगदान दिएको हुन्छ। यो अर्थमा हेऱ्यो भने हाम्रो जुन जति पनि आर्थिक वृद्धि दर भन्छौँ राष्ट्रको, धान उत्पादन बढ्यो भने बढ्ने र धान उत्पादन घट्यो भने चाहिँ घट्ने, यो हामीले सुनिरहेको समाचारमा सुनिरहेको कुरा हो। अहिले पनि हामीले यदि मलको अभावमा धान उत्पादन गर्न पाएनौँ भने पक्कै पनि हाम्रो धान उत्पादन घटेर हाम्रो कुल ग्रास्त उत्पादनमा पनि ह्रास आउनेछ। विगत परम्परागत रूपमा धेरै अगाडिदेखि नै हामीले धान खेती गर्दै आइरहेको भए पनि नेपालमा सोचे जस्तो धानको उत्पादन छैन। यदि हामीले नजिकैको इन्डिया अथवा चिनसँग यदि हाम्रो तुलना गर्ने हो भने हाम्रो देशको अहिले न्यूनतम पनि हाम्रो अझै अन एन्ड एभरेज धानको उत्पादन भनेको 3.17, यो 2020 को डाटा अनुसार चाहिँ 3.17% मात्र हाम्रो उत्पादकत्व छ धानको, जबकि हाम्रो वरिपरि इन्डिया चाइनामा नै यो 6% भन्दा बढी चाहिँ उत्पादकत्व रहेको छ। हामीले धानको उत्पादन बढाउने भन्दाखेरि चाहिँ उत्पादकत्व बढाउने पनि अर्को मुख्य एउटा प्राथमिकतामा राख्नुपर्छ, किनभने हामीले धानको क्षेत्रफल मात्र बढाएर हुँदैन, राम्रो बिउ र राम्रो प्रविधि प्रयोग गरेर हामीले धानको उत्पादन बढाउनको लागि उत्पादकत्व पनि बढाउनु पर्ने हुन्छ। धान उत्पादनमा चाहिँ उतार चढाव भएको पाउँछौँ, कुनै वर्ष बढ्ने कुनै वर्ष घट्ने। त्यसमा एउटा हामीले देखिरहेको फ्याक्टर भनेको चाहिँ समयमै मल उपलब्ध नहुनु पनि हुनसक्छ। अर्को भनेको चाहिँ अब खेतीयोग्य जमिन घटिरहेको छ र अर्को चाहिँ अब धानबाट चाहिँ अलिकति कम मुनाफा हुने भएकोले मान्छेहरू चाहिँ धान खेती गर्नभन्दा गैर कृषि क्षेत्रमा चाहिँ अलिकति बढी लगाव राखेको भएर पनि नेपालमा धानको उत्पादन बढ्दै घट्दै गइरहेको हो कि भनेर बुझ्नुपर्ने हुन्छ। किनकि हामीले 20 वर्ष अगाडि चाहिँ नेपालले धान बेच्थ्यो भने 20 वर्ष पछाडि चाहिँ अहिले हामी वार्षिक रूपमा 20 अरबभन्दा बढीको धान चाहिँ बाहिरबाट आयात गर्छौँ। निर्यात गर्थ्यौँ हामी 20 वर्ष अगाडि, अहिले चाहिँ 20 अरबभन्दा बढीको धान चाहिँ हामीले निर्यात गर्छौँ, आयात गर्छौँ। धान उत्पादन अब यसमा हामीले उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ एउटा कुरा भनेको प्रविधि विस्तार सँगसँगै समयमै मलको आपूर्ति सरकारले गर्नुपर्ने देखिन्छ र त्यो सँगसँगै हामीले धान उत्पादनमा राम्रो बिउ र राम्रो प्रविधि प्रयोग गरेर अन्य अरू व्यवस्थापनका प्रयासहरू गर्यो भने चाहिँ धानको उत्पादन बढाउन सक्ने चाहिँ एकदमै सम्भावना छ।
र 20 अरबको धान हामीले यति बाहिरबाट चाहिँ आयात गरिरहेको छौँ भने यदि हामीले राम्रोसँग धान खेती व्यावसायिक रूपमा नै गरेर उत्पादन बढाउन सक्यौँ भने धान खेती पनि नेपालमा एउटा स्कोप भएको चाहिँ कृषि व्यवसायको रूपमा हामी लिन सक्छौँ। एसआरआई प्रविधि भनेको के हो भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई अलिकति जानकारी दिउँ। एसआरआई चाहिँ यसको फुल फर्म चाहिँ सिस्टम अफ राइस इन्टेन्सिफिकेसन हो। यसको यो प्रविधिको सुरुवात चाहिँ माडागास्कर भन्ने हेनरी डी यो माडागास्कर भन्ने देशमा भएको हो, रिपब्लिक अफ माडागास्कर भन्ने। त्यहाँ चाहिँ हेनरी डी लाउनीले 1980मा विकसित गरेको यो प्रविधि हो। नेपालमा चाहिँ यसलाई 1999मा चाहिँ भित्राइएको थियो, तर पनि यसको चाहिँ अहिले नेपालमा व्यापक रूपमा प्रयोग भएको पाइँदैन। विशेष गरी अनुसन्धान प्रायोजनको लागि चाहिँ अनुसन्धान यो नार्क र विभिन्न विश्वविद्यालयहरूले चाहिँ अनुसन्धानको लागि चाहिँ प्रयोग गरेका छन् र सीमित किसानहरूले मात्र यसको प्रयोग गरिरहेका छन्। तर हामीले चाहिँ यसको क्षेत्र विस्तार गर्न सक्यो भने हामीले अहिले 3.17% मात्र धानको उत्पादकत्व छ भन्छौँ, त्यसलाई चाहिँ हामीले 6.6सम्म चाहिँ 6 देखि 8%सम्मै बनाउन सकिने चाहिँ यो सम्भावना छ। यो प्रविधि भनेको के हो भनेर चाहिँ यसको बारेमा विस्तारित रूपमा भन्नुपर्दा हामीले विशेष गरी हाम्रो कृषिमा लगानी भनेको धान रोप्दा पनि लगानी भनेको जमिनमा हुन्छ, श्रममा हुन्छ, पानीमा हुन्छ र हामीले पुँजीको लगानी गर्छौँ। यो चिजहरू चाहिँ हामीले अहिले गरिरहेको धान खेतीमा चाहिँ 70% भन्दा बढी हाम्रो लागत चाहिँ जमिन, श्रम, पानी र पुँजीको यो व्यवस्थापन गर्नको लागि नै सकिन्छ। भनेको हामीले 1 हेक्टरबाट अहिले अधिकतम नाफा कमायो भने 20,000देखि 30,000 मात्र कमाउन सक्छौँ। 1 लाख लगानी गऱ्यो भने चाहिँ हाम्रो 70,000 लगानी चाहिँ सबै त्यो मल, श्रम व्यवस्थापनमा नै जान्छ। एसआरआई प्रविधि मार्फत चाहिँ हामीले यो सबै कुराहरू घटाएर उत्पादन पनि बढाउने र अर्को भनेको चाहिँ हाम्रो जुन खर्च लागत हुन्छ त्यो पनि घटाउने एउटा विशेष प्रविधि हो। यो चाहिँ हामीले धानमा मात्र नभइकन गहुँमा पनि गर्छौँ। र एसआरआईले चाहिँ अब धानको बिरुवा, माटो, पानी र पोषक तत्त्वको व्यवस्थापनमा परिवर्तन गर्दछ र हामीले चाहिँ यदि त्यही जग्गाबाट 3 मेट्रिक टन मात्र उत्पादन लिन सक्थ्यो भने 6 मेट्रिक टनसम्म उत्पादन लिन सक्ने बनाउन सकिन्छ। र एसआरआईको अर्को राम्रो पक्ष भनेको चाहिँ अहिले हामी नेपालमा रासायनिक मलको अभाव छ भनेर भन्छौँ र विषादीको पनि अत्याधिक प्रयोग भएको पाइन्छ। यदि हामीले एसआरआई प्रविधि अवलम्बन गऱ्यो भने रासायनिक मलको पनि कटौती गर्न सक्छौँ, किनकि हामीले एसआरआई प्रविधिमा घरमै उत्पादन हुने ग्रिन मेन्योर र गोठे मलहरू प्रयोग गर्छौँ र रासायनिक पनि बढी किराहरू नलाग्ने भएकोले रासायनिक मलको पनि हामीले प्रयोग गर्दैनौँ, जसले गर्दाखेरि उत्पादन पनि बढ्ने, वातावरण मैत्री पनि भयो। र एसआरआईको प्रविधि कहाँ कहाँ अवलम्बन गरिएको छ भनेर हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ अहिले अनुसन्धान प्रायोजनको लागि र केही अलिकति प्रोग्रेसिभ किसानहरूले चाहिँ प्रयोग गर्नुभएको छ। त Bharat, Vietnam, Cambodia, Thailand, Indonesia जस्ता देशहरूमा चाहिँ यसको धेरै नै राम्रो अभ्यास भइरहेको छ। यसको एसआरआई प्रविधि चाहिँ प्रयोग गरेर भियतनाममा चाहिँ एउटा उदाहरण नै छ। उनीहरूले चाहिँ 20 वर्षभन्दा अगाडि चाहिँ ठ्याक्कै नेपालको भन्दा ठ्याक्क अपोजिट छ। भियतनाममा चाहिँ 20 वर्षभन्दा अगाडि चाहिँ बाहिरबाट धान उनीहरूले चाहिँ आयात गर्थे, तर अहिले चाहिँ भियतनाम चाहिँ विश्वमा दोस्रो जसले चाहिँ धान निर्यात बाहिर चाहिँ निर्यात गर्छ, धान उत्पादन गरेर निर्यात गर्नेमा चाहिँ दोस्रो मुलुक चाहिँ भियतनाम हो। र उनीहरूले भियतनाममा चाहिँ विशेष गरी यो एसआरआई प्रविधि नै अवलम्बन गरेर अहिले उनीहरू यो अवस्थासम्म पुग्न सकेको छन्। एसआरआई प्रविधि अपनाइयो भने र परम्परागत प्रविधि अपनाइयो भने चाहिँ के कस्ता फरकहरू पाउन सकिन्छ भनेर एउटा प्रयास हामीले सुरुमा भनेको चाहिँ बिउ दर हो, किनकि एसआरआई प्रविधिमा हामीले धेरै बाक्लो रोप्दैनौँ, एउटा सिस्टमेटिक रोपन प्रणाली हुन्छ त्यसमा, जसले गर्दाखेरि चाहिँ बिउ दर यदि हामी पर हेक्टर भन्ने हो भने 7 देखि 10 केजी बिउ भयो भने चाहिँ यदि एसआरआई प्रविधि अन्तर्गत 1 हेक्टरलाई पुग्छ भने परम्परागत प्रविधि अन्तर्गत चाहिँ 20 देखि 30 केजी बिउ चाहिँ प्रति हेक्टर प्रयोग गर्नुपर्छ। तपाईँले यहाँ नै अनुपात देख्न सक्नुहुन्छ बिउमा नै कति फरक छ। र हामीले चाहिँ यो बिरुवाको उमेर भन्छ, यो बियाडबाट उखेलेर अनि कहिले गएर चाहिँ मेन खेतमा रोप्ने भन्ने कुरा चाहिँ यदि हामी एसआरआई प्रविधि गऱ्यो भने चाहिँ 8 देखि 10 दिन भन्छ, हजुर यहाँ चाहिँ 10 देखि 15 दिन लेखिएको छ। 10 देखि 15 दिनभित्र रोपिसक्नुपर्ने हुन्छ। तर परम्परागत प्रविधिबाट गर्दाखेरि चाहिँ 25 देखि 30 दिनसम्म बियाडमा नै हुन्छ, त्यसपछि मात्र लगेर हामीले खेतमा लगेर रोप्ने गर्छौँ। र रोपाइको दूरी चाहिँ अब 25 सेन्टिमिटर, 25 × 25 यो एसआरआई प्रविधिमा चाहिँ हामी स्क्वायर सेपमा रोप्छौँ र परम्परागत प्रविधिमा चाहिँ 15 × 10 अलिकति बाक्लो रोपिन्छ, एउटा एउटा बिरुवा भन्दा पनि दुई तिनवटा दुई तिनवटा एउटा डोममा रोप्ने गरिन्छ। यसले गर्दाखेरि पनि अलिकति यो रोपाइको दूरी पनि अलिकति कम भएर परम्परागत तरिकामा चाहिँ बिउ चाहिँ बढी खपत हुन्छ। र बेर्ना सङ्ख्या हेऱ्यो भने हामीले एउटा डोममा एउटा मात्र रोप्छौँ एसआरआई प्रविधिमा। यहाँ ख्याल गर्नुपर्ने चाहिँ दुईवटा कुरा छ। एउटा भनेको दूरी, हामी 25-25 बडाकार आकारमा स्क्वायर सेपमा रोप्छौँ र एउटा डोबमा एउटा मात्र। तर परम्परागत प्रविधिमा चाहिँ 2 देखि 3 वटा, किनकि हामी रिस्क नलिनको लागि एउटा मऱ्यो भने अर्को त सर्ला नि भनेर 2 देखि 3 वटा चाहिँ हामीले रोप्ने गर्छौँ। तपाईँहरूले यहाँ दुईवटा चित्र देख्न सक्नुहुन्छ। एउटा यो एउटा हातमा जसमा चाहिँ अलिकति धानको गाँच बढी छ, जरा पनि अलिकति ठुलो छ, त्यो चाहिँ एसआरआई प्रविधि अपनाइएर उम्रिरहेको धानको बिरुवा हो र यता चाहिँ फलेको धानको बिरुवा हो भने अर्को देब्रे हातमा लिइएको जुन छ त्यो चाहिँ हाम्रो परम्परागत तरिकाले खेती गर्दाखेरि चाहिँ धानको गाँच चाहिँ यसरी विकास हुन्छ र यति मात्र फल्छ। यसैबाट पनि देख्न सक्छौँ हामीले अलिकति पातलो गरेर रोपे पनि धानको गाँच पनि बढी हुन्छ, किनकि एउटा धानबाट 100वटा भन्दा बढी चाहिँ गाँच हाल्न सक्छ। त्यो भएर पनि हामीले जति पातलो रोप्छौँ धान त्यति फैलिने मौका पाउँछ। त्यो अनुसारको यदि हामीले मल परिपूर्ति गर्न सक्यो भने गाँच पनि ठुलो हुन्छ र उत्पादन पनि बढी हुन्छ। यो चित्रमा देखाइएकोमा चाहिँ दाहिने हातमा लिएको चाहिँ एसआरआई प्रविधि अपनाइएर हुर्किरहेको बिरुवा र फलेको बिरुवा हो भने देब्रे हातमा लिएको बिरुवा चाहिँ यो नर्मल हामीले परम्परागत तरिकाले खेती गर्दाखेरि चाहिँ उत्पादन हुने त्यो धानको हुर्किरहेको बिरुवा र फलेको धानको बिरुवा हो। अर्को देख्न सक्नुहुन्छ हामीले यो परम्परागत तरिकाले गरिएको रोपाइँमा चाहिँ खासै एउटा सिस्टमेटिक ज्योमेट्री हुँदैन, किनकि अब हामी चाहिँ मेकानाइजेसन गर्ने भन्छौँ होइन, मेसिनीकरण गर्ने भन्छौँ, यान्त्रिकरण गर्ने भन्छौँ कृषिमा। यदि हामीले चाहिँ सिस्टमेटिक तरिकाले एउटा ज्योमेट्रीमा रोपेनौँ भने काटछाट गर्न, गोडमेल गर्न र अन्य त्यो कृषि इन्टरकल्चरल एक्टिभिटिज भन्छौँ हामी, त्यो कृषि गरिसकेपछि गर्नुपर्ने क्रियाकलापहरू गर्न त्यो पनि अप्ठ्यारो हुन्छ। तर एसआरआईमा चाहिँ हामीले एउटा सिस्टमेटिक तरिकाले स्क्वायर सेपमा रोप्ने भएकोले अब त्यो हातले नै गोड्नुपर्छ भन्ने छैन। हामीले यदि विडर भयो भने चाहिँ एउटा मेसिन गुरेर गुडाएर नै धान चाहिँ एउटा लाइनमा हुन्छ, यो चाहिँ हामी गोडमेलहरू गर्न सक्छौँ र काट्न पनि मेसिन प्रयोग गरेर पछि काटछाट गर्न र बाली थन्काउन पनि सजिलो हुन्छ। अर्को देख्न सक्नुहुन्छ यो एसआरआई भर्सेस परम्परागत खेतीमा चाहिँ जराको विकास चाहिँ कस्तो हुन्छ भनेर। यो दायाँतिर जुन छ यो परम्परागत तरिकाले माटो सिधै यो खासै जरा पनि स्ट्रङ हुँदैन र सानो हुन्छ। र हामीले धानको चाहिँ विशेष गरी यति उत्पादन बढाउनु छ भने धानले चाहिँ जराबाट चाहिँ हामीले माटोमा हालेको जति पनि न्युट्रिएन्टहरू हुन्छ 15 सेन्टिमिटरसम्म हुने गर्छ, त्यो सतहबाट चाहिँ न्युट्रिएन्टहरू लिने गर्छ। र धानको जरा चाहिँ जति रोबस्ट हुन्छ भनेको जति बलियो हुन्छ, जति तलसम्म जान्छ त्यति नै बढी उसलाई चाहिने खाद्य तत्त्वहरू सोच्न सक्छ। र पातलो भयो भने चाहिँ यदि जरा चाहिँ खासै तल गहिराइसम्म पुगेको छैन र जरा चाहिँ खासै फैलिएको पनि छैन भने चाहिँ त्यो धानको बिरुवाले चाहिँ खासै न्युट्रिसन पनि सोच्न सक्दैन। र अर्को भनेको चाहिँ पछि फल्ने बेलामा जति बेला चाहिँ माथि झुत्ता लाग्छ त्यो बेला चाहिँ धान चाहिँ ढल्ने गर्छ। तर एसआरआई प्रविधि अन्तर्गत रोपिएको धानमा चाहिँ जरा अलिकति बलियो भएको हुनाले र तल गहिरोसम्म भएको हुनाले न्युट्रिसन पनि बढी सोच्छ, त्यही अनुसारको उत्पादन पनि हुन्छ। बढी फल्दा फल्दै पनि जुन धान ढल्किने समस्या हुन्छ, काट्ने बेलामा हावाहुरीले गर्दाखेरि चाहिँ लडेर सोत्तर हुने ऊ हुन्छ र व्यवस्थापन गर्न अप्ठ्यारो हुन्छ। त्यो चाहिँ हामी एसआरआई प्रविधि अन्तर्गत गर्दाखेरि चाहिँ त्यस्तो समस्या चाहिँ अलिकति कमै भएको पाउँछ। अब कि मजाले हावाहुरी लाग्नु पर्यो, नत्र नर्मल हावाहुरी लाग्दाखेरि चाहिँ त्यो हुने समस्या चाहिँ हुँदैन। एसआरआईको चाहिँ मुख्य सिद्धान्तहरू छन्, विशेष गरी यो छवटा चाहिँ मुख्य श्रृङ्खलाहरू छ, मुख्य सिद्धान्तहरू छ सिस्टम अफ राइस इन्टेन्सिफिकेसनको। एउटा भनेको चाहिँ कलिलो बेर्ना। सुरुमा हामीले ब्याडमा राखेको बिउ चाहिँ 8 देखि 10 दिनको भनेको चाहिँ जब बिउले चाहिँ दुईटा पात हालेको अवस्था हुन्छ त्यो हामीले त्यस्तो कलिलो बेर्नाहरू प्रयोग गर्छौँ। अर्को चाहिँ एक ठाउँ एक बिरुवा, जस्तै हामीले चाहिँ परम्परागत रूपमा चाहिँ खेती गर्दाखेरि चाहिँ धानको एउटा डोबमा चाहिँ हामीले दुई तिनवटा बिरुवाहरू रोप्ने गर्छौँ भने हामीले यो कलिलो बेर्ना प्रयोग गर्छौँ र पनि एउटा मात्र रोप्छौँ। अर्को चाहिँ फराकिलो रोपाइ 25 × 25 सेन्टिमिटर हामीले अगाडि नै भन्यौँ। अर्को कम सिँचाइ लाग्छ।
अर्को चाहिँ नियमित रूपमा गोडाइ गरिरहनु पर्यो यो 12-13 दिन 12-14 दिनको अन्तरालमा चाहिँ, किनकि हामीले पानी कहिले सुकाउने कहिले फेरि पानी दिने ओसिलो बनाउने गर्ने गर्दाखेरि चाहिँ अलिकति झार चाहिँ अलिकति नियन्त्रण गर्न अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ नियमित रूपमा 12 देखि 14 दिनको अन्तरालमा चाहिँ गोडमेल गर्नुपर्ने हुन्छ। गोडमेल गर्नको लागि पनि एउटा स्पेसिङ अलिकति बढी भएको कारणले गर्दाखेरि चाहिँ हामीले मेसिन पनि प्रयोग गर्न सक्छौँ। र एसआरआईमा चाहिँ हामीले गोठ र कम्पोस्ट मलको प्रयोग गर्छौँ र रासायनिक मल चाहिँ पूर्ण रूपमा प्रयोग नगर्नको लागि चाहिँ एसआरआई जति हामीले एसआरआई प्रविधि मार्फत धान खेती गर्दैछौँ भने रासायनिक मलको प्रयोगलाई चाहिँ कटौती गरिन्छ। यसको अलिकति विस्तृत रूपमा चाहिँ अर्को स्लाइडमा छ एसआरआईको मुख्य सिद्धान्तहरू चाहिँ कस्तो हुन्छ भन्ने। यसमा चाहिँ एउटा कलिलो उमेरमै हामीले ब्याडबाट बिउ झिक्छौँ दुई पाते अवस्थामा। यसरी झिकेको बिउहरू चाहिँ चाँडै नै सर्ने र हर्लक्क बढ्ने खालको हुन्छ। हामीले जति धेरै चाहिँ बिउ चाहिँ ब्याडमा राखिरह्यो भने चाहिँ तिनीहरू चाहिँ जरा जगटेर जगल्टिएको अवस्थामा हुन्छ र त्यो उखेल्दाखेरि पनि अलिकति साह्रो भएको हुनाले उखेल्दा नै त्यो बिउहरूमा चाहिँ अलिकति नोक्सानी पुगेको हुन्छ र नोक्सानी पुगेको बिउले चाहिँ उत्पादन खासै दिँदैन, किनकि बिउबाट नै थाहा हुन्छ कि कति उत्पादन हुन्छ भन्ने। यदि हामीले ब्याडबाट बिउ झिक्दा नै यदि त्यो बिउ चाहिँ केही हानि भएर चाहिँ बिग्रिएको छ अथवा चुडिएको छ भने चाहिँ उत्पादन कम नै हुन्छ। अर्को चाहिँ अब एक डोबमा एक मात्र कलिलो बिउ रोप्छौँ। यसले गर्दाखेरि के एउटा धानबाट कम्तीमा पनि 100वटा उसले चाहिँ गाँच हाल्न सक्छ। त्यो भएको हुनाले चाहिँ बरु अधिकतम चाहिने उसलाई मल प्रदान गर्ने र त्यसले अधिकतम जति गाँच हाल्न सक्छ त्यति हाल्न दिनको लागि चाहिँ स्पेसिङ अलिकति बढी दिएर हामी एक डोबमा एक मात्र धानको बिउ चाहिँ रोप्ने गर्छौँ। अर्को चाहिँ अब वर्गाकारमा अलिकति बढी दूरी बढाइ बिउ रोप्छौँ हामी, 25-25 सेन्टिमिटर हामीले अगाडि पनि कुरा गऱ्यौँ। अर्को चाहिँ हामीले यसमा नियमित सिँचाइ चाहिँ गर्दैनौँ। यसमा हामीले चाहिँ 2-2 दिनको अन्तरालमा पानी कटौती गर्ने, पानी फेरि दिने गर्छौँ। पूर्ण रूपमा सुक्खा हुन चाहिँ दिनु भएन। पानी पटाउने, जब पानी अलिकति जमिन सुक्न थाल्छ त्यसपछि पानी पटाउने र एउटा लेभलमा पुगिसकेपछि पानी फेरि बन्द गर्ने। यसरी चाहिँ 2-2 दिनको अन्तरालमा चाहिँ हामीले जमिनमा चाहिँ पानी ढडाएर राख्नुभन्दा पनि सुकाउने, फेरि पानी पटाउने गर्छौँ। यसले गर्दाखेरि चाहिँ धानको अलिकति त्यो प्रतिरोधात्मक शक्ति हुन्छ नि, पछि धान ढल्दैन भन्छ नि एसआरआई प्रविधि अन्तर्गत। यो नै एउटा मुख्य कारण हो। एउटा भनेको चाहिँ हामीले खासै तल जरा गाडेर पनि रोप्दैनौँ, जसले गर्दाखेरि चाहिँ जरा अलिकति स्ट्रङ पनि हुन्छ। र अर्को भनेको चाहिँ यसरी चाहिँ पानी पटाउने, घरि ओसिलो बनाउने र घरि सुक्खा बनाउने गर्दाखेरि चाहिँ धान आफैले पनि विकसित हुने क्रममा अलिकति बलियो भएको हुन्छ। अर्को माटोमा चाहिँ हामी हावाको सञ्चार बढाइराख्छौँ। यसको लागि चाहिँ नियमित रूपमा 10देखि 12 दिनको अन्तरालमा अथवा 12देखि 14 दिनको अन्तरालमा चाहिँ गोडमेल गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ माटोले माटोबाट चाहिँ आवश्यक न्युट्रिसनहरू जराले सोच्न सक्छ र जराको पनि वृद्धि विकास राम्रो हुन्छ। अर्को चाहिँ अब माटोको उर्वरा शक्ति बढाउनको लागि चाहिँ गोठमल अथवा अर्ग्यानिक मलको प्रयोग गर्छौँ। यो चाहिँ अब हामीले गरिरहने एसआरआई प्रविधि भनेको खासै नयाँ प्रविधि चाहिँ होइन, मात्र हामीले गरिरहेको जुन प्रक्रिया छ त्यसमा मात्र अलिकति फरक तरिकाले अवलम्बन गर्नुपर्ने हो। बिउ राख्ने, गोडमेल गर्ने सबै कुराहरू हामीले परम्परागत तरिकाले जसरी गर्छौँ त्यसरी नै गर्ने हो। मात्र फरक भनेको चाहिँ यसलाई अलिकति सिस्टमेटिक तरिकाले गर्नु पर्यो। र माटोमा चाहिँ अब हामीले उर्वरा शक्ति बढाउनको लागि चाहिँ गोठ मलको प्रयोग गर्छौँ, रासायनिक मल चाहिँ प्रयोग यसमा चाहिँ नगर्न नै सल्लाह दिइन्छ। खण्ड 2मा चाहिँ अब खेती प्रविधि रहेको छ। यसमा चाहिँ विशेष गरी नर्सरी व्यवस्थापन कसरी गर्ने, जमिनको तयारी कसरी गर्ने, प्रत्यारोपण कसरी गर्ने, सिँचाइ कसरी गर्ने, मलखादको व्यवस्थापन कसरी गर्ने र झारपात व्यवस्थापन कसरी गर्न सकिन्छ एसआरआई प्रविधि अवलम्बन गरेर भन्ने चाहिँ अब हामी छलफल गर्छौँ खण्ड 2मा। नर्सरी व्यवस्थापनमा चाहिँ हामीले नर्सरी बेड बनाउनको लागि माटोमा चाहिने जति पनि पानी र गोबर मल जति पनि यो हामीले कृषि डायरी हेर्नुहुन्छ अथवा नेपाल सरकारले सिफारिस गरेको छ त्यही अनुसार नै मिलाएर ब्याडको बनाउने तयारी गर्छौँ। हामीले त्यसमा 5 केजी प्रति हेक्टर उपचार गरेको बिउ जुन चाहिँ हामीले यो पछि ढुसीजन्य रोगहरू नलागोस् भनेर बेभिस्टिन चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ बिउ उपचारको लागि। त्यो प्रयोग गरेको बिउ चाहिँ ब्याडमा पातलो गरी छर्नुपर्छ। अनि बिउलाई चाहिँ अब सूर्यको प्रत्यक्ष सम्पर्कबाट जोगाउनको लागि र चराहरूबाट चाहिँ अलिकति सुरक्षा सुनिश्चित गर्नको लागि चाहिँ हामीले छापो दिने गर्छौँ।
त्यसलाई धानको परालले छोप्ने अथवा चाहिँ यदि तपाईँहरूकोतिर चाहिँ सोत्तरहरू पाउँछ भने सोत्तरहरू पनि छोप्ने गर्न सक्नुहुन्छ अथवा बनमासाले छोप्न सक्ने गर्नुहुन्छ। यो छोप्नको लागि चाहिँ विशेष गरी जुन चाहिँ हामीले छापोको लागि प्रयोग गर्छौँ त्योहरू चाहिँ फेरि प्रसारण हुने चाहिँ हुनु हुँदैन। जस्तै पराल भने चाहिँ अलि डेड मेटेरियल हो, त्यो चाहिँ प्रसारण हुने सम्भावना हुँदैन। कतिपय अवस्थामा चाहिँ हामीले यो वरिपरि पाउने झारपात नै उखेलेर त्यहाँ बिउलाई चाहिँ छापोको रूपमा प्रयोग गरेको पाउँछ। यस्तो चाहिँ नगर्नु होला, किनभने त्यसो गर्दाखेरि चाहिँ धानको प्रसारण वृद्धि विकास उम्रिने भन्दा पनि त्यो झारपातहरू चाँडो उम्रिन्छ र जसले गर्दाखेरि चाहिँ धानभन्दा पनि ब्याडमा चाहिँ बढी चाहिँ झारहरू हुन्छ। अर्को चाहिँ अब यो बिउलाई चाहिँ समय समयमा पानी दिनुपर्छ र 8-12 दिनको भएपछि 8-12 दिनको हुँदाखेरि चाहिँ बिउ चाहिँ लगभग 2 पातदेखि 2 पात हालेर 3 पात हाल्ने अवस्थामा हुन्छ। त्यो बेला चाहिँ हामीले धानको बिउ ब्याडबाट उखेलेर चाहिँ प्रत्यारोपण गरिन्छ। र यो 8 देखि 12 दिनमा त्यस्तो कलिलैमा धान उखेल्दाखेरि चाहिँ चुडिने सम्भावना हुँदैन भनेर तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो चाहिँ हुँदैन, किनकि कलिलो अवस्थामा नै हामीले ब्याडबाट बिउ काट्न चाहिँ सजिलो हुन्छ। तर अलिकति बढी दिन पुर्यो भने चाहिँ यो ब्याड चाहिँ अलिकति, किनकि हामीले मसिनो बनाएर अनि धानको ब्याडमा चाहिँ बिउहरू राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ जमिन साह्रो हुन गई पछि धानको बिउ काट्न चाहिँ अप्ठ्यारो हुन्छ। जमिनको तयारी अब हामीले परम्परागत रूपमा चाहिँ धान खेती गर्दाखेरि जसरी गर्थ्यौँ त्यसरी नै हामी जमिनको तयारी गर्छौँ। यसमा चाहिने आवश्यक प्राङ्गारिक मलहरू बाँझो जोत्दा होस् अथवा पछि प्रत्यारोपणको बेला हामी धान खेतमा लगेर रोप्ने बेला होस्, त्यहाँ चाहिँ हामी प्राङ्गारिक मलको प्रयोग गर्छौँ र एउटै लेभलको बनाएर पानीको राम्रो निकास हुने गरी चाहिँ आली लगाएर आलीले बाँधेर हामीले चाहिँ यो जमिनको तयारी गरी धान रोप्ने गर्छौँ। यो चाहिँ हामीले परम्परागत रूपमा गर्ने तरिकाभन्दा केही भिन्न छैन। यसमा प्रत्यारोपण विधि चाहिँ हामीले परम्परागत रूपमा गर्ने भन्दा चाहिँ अलिकति फरक छ। यसमा चाहिँ हामीले परम्परागत रूपमा गर्दाखेरि चाहिँ जता पाए त्यतै अलिकति ननापिकन हामीले आफ्नै तालले रोप्ने गर्छौँ भने यसमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी जमिनलाई चाहिँ राम्रोसँग समतल बनाइसकेपछि चाहिँ एउटा डोरीको मद्दतले हामीले 25 × 25 सेन्टिमिटरको दूरीमा धर्का कोर्छौँ। पहिला एक ओरो धर्का कोर्ने र अर्को एउटा साइडबाट र अर्को साइडबाट गरेर 25-25 सेन्टिमिटरकोमा हामी धर्का कोरेर स्क्वायर सेप बनाउँछौँ र जहाँ चाहिँ त्यो धर्काहरूको इन्टरसेक्सन हुन्छ भनेको चाहिँ कोणहरू हुन्छ, त्यो कोणमा चाहिँ हामी धानको बिरुवाहरू चाहिँ एउटा कोणमा एउटा बिरुवा रोप्ने गर्छौँ। त्यो जुन चाहिँ 8 देखि 10 दिन भएको बिरुवा नर्सरीबाट होसियारीपूर्वक लगेर हामीले त्यहाँ रोप्ने गर्छौँ र धेरै गाड्नु हुँदैन, किनकि कलिलो बिउ हुन्छ, कलिलो बिउलाई हामीले धेरै गाड्नु पनि पर्दैन, जसले गर्दाखेरि चाहिँ धेरै मेहनत पनि पर्दैन र हामीले स्क्वायर सेपमा चाहिँ सजिलै रोप्न सक्छौँ। एक एक ठाउँमा यो कुराहरू पहिले नै भयो। हामीले यो अर्को बिउ चाहिँ अलिकति हामीलाई डर हुन्छ कि प्रसारण हुँदैन कि हामीले रोपिसकेपछि मर्ने कि भन्ने सम्भावना हुन्छ, जुन चाहिँ हामी 25-30 दिनपछि रोप्छौँ त्यस्तो बिउहरू। तर यो बिउहरू चाहिँ हुर्कँदै गरेको अवस्थामा यता पनि सजिलै रूपमा उनीहरू हुर्कन पाउँछ र पछि यसमा त्यति मर्ने सम्भावना चाहिँ हुँदैन। सिँचाइको व्यवस्थापन हामीले परम्परागत रूपमा गर्ने बेलामा चाहिँ प्रायः जसो धान खेतीमा चाहिँ ढड्याउने गरी चाहिँ सधैँ पानी लगाइराख्नुपर्छ भन्ने धानमा चाहिँ एउटा मान्यता छ, जसले गर्दाखेरि चाहिँ हाम्रो सिँचाइमा नै धेरै खर्च हुने जान्छ। र यदि सिँचाइको राम्रो व्यवस्थापन भएन भने त्यस्तो धानहरूमा चाहिँ झारपातले उधुम मचाएर उत्पादन पनि घटाउने गर्छ। यसमा चाहिँ हामीले अवलम्बन गर्ने भनेको चाहिँ alternate wetting and drying method भन्छौँ। यसलाई चाहिँ कहिले सुकाउने र कहिले चाहिँ जमिन चाहिँ ओसिलो बनाउने, पानी चाहिँ नढडाउने। यसले गर्दाखेरि चाहिँ एउटा भनेको सिँचाइको मात्रा कम भयो, अर्को चाहिँ यसो गर्नाले चाहिँ हामीले यो एसआरआई प्रविधि अन्तर्गत चाहिँ धानमा चाहिँ नियमित गोडमेल गर्ने भएको हुनाले यसो गर्नाले चाहिँ धान चाहिँ अलिकति मजबुत हुन्छ, गाँस पनि बढी हाल्न पाउँछ र त्यही अनुसारको अलिकति हार्डी हुन्छ भने मजबुत हुन्छ, जसले गर्दाखेरि चाहिँ पछि चाहिँ यो जुन पाकिसकेपछि चाहिँ धान लत्रने समस्या हुन्छ त्यो हुँदैन। अर्को चाहिँ झारपात व्यवस्थापन। झारपात व्यवस्थापन पनि सजिलो छ, किनकि हामी एउटा लाइनमा रोप्छौँ। लाइनमा रोप्ने हुँदाखेरि चाहिँ गोडमेल गर्न अलिक सजिलो नै हुन्छ। तर यसमा विशेष ध्यान दिनुपर्ने भनेको चाहिँ हामीले पानी चाहिँ सुकाउने अनि फेरि लगाउने, ओसिलो बनाउने गर्ने हुँदाखेरि चाहिँ झारले पनि अलिकति वृद्धि विकास हुने मौका पाउँछ। हामीले एसआरआई प्रविधि अवलम्बन गऱ्यो, र गोडमेल चाहिँ टाइममै गरेन भने त्यसको फेरि मेहनत जति सबै खेर जान्छ। त्यो भएर चाहिँ यसमा अलिकति मेहनत चाहिने भनेको चाहिँ झारपात व्यवस्थापनमा हो। झारपात व्यवस्थापनको लागि पनि हामीले परम्परागत रूपमा हातमै प्रयोग गर्नुपर्छ भन्ने छैन। एउटा कुनै चाहिँ यस्तो मेकानिकल टुलहरू बनाएर चाहिँ जमिनमा घिसारेर हामीले झारहरू चाहिँ नष्ट गर्न सक्छौँ। र झारहरू बाहिर फाल्ने भन्दा पनि हामीले त्यसरी उखेलेको झारहरू चाहिँ जमिनमा नै त्यहीँ नै पछि, किनकि त्यसले ग्रिन म्यानुअरको काम गर्छ, हरियो मलको काम गर्छ, त्यसलाई हामी जमिनमा नै गोडमेल गरेर त्यहीँ झारपातहरूलाई फेरि त्यही उखेलेर त्यही माटोमा मिसाइदिन्छौँ, जसले गर्दाखेरि धानले आफूलाई आवश्यक पर्ने मलहरू पनि पाउन सक्छ त्यहाँबाट। यसले गर्दाखेरि चाहिँ हामीले केमिकल फर्टिलाइजर रासायनिक मलमा नै डिपेन्डेन्सी चाहिँ अलिकति घटाउने गर्छ। मलखाद व्यवस्थापनमा चाहिँ हामीले माटोको स्वास्थ्य पनि एउटा एसआरआई प्रविधि अवलम्बन गरिसकेपछि माटोको स्वास्थ्य पनि एउटा मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अर्ग्यानिक मल नै प्रयोग गर्छौँ। हाम्रो आफ्नै अब बोटबाट प्रोडक्सन भएको मलहरू अथवा चाहिँ बिरुवाहरू, ग्रिन म्यानुअरहरू प्रयोग गर्छौँ, अथवा पात पतिङ्गरहरू जसलाई हामी ब्राउन म्यानुअर भन्छौँ, छाप्रो हाल्नको लागि विशेष प्रयोग गर्ने त्यो मलहरू प्रयोग गर्छौँ। यसमा चाहिँ हामी रासायनिक मलहरू चाहिँ प्रयोग गर्दैनौँ, पूर्ण रूपमा जैविक मल नै सिफारिस गर्छौँ। र कहिले कहिले चाहिँ अब मलको आपूर्ति अलिकति कम भयो अथवा चाहिँ जुन रूपमा चाहिँ बालीको वृद्धि विकास भइरहेको थियो पछि चाहिँ हामीले त्यो अनुसारको न्युट्रिसन मेन्टेन गर्न सकेनौँ र माटोको अवस्था हेरेर पछि अलिकति उत्पादन बढी नै बढाउनु छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले पूर्ण रूपमा रासायनिक मल होइन कि केही मात्रामा चाहिँ हामी रासायनिक मल प्रयोग गर्नको लागि चाहिँ एसआरआई प्रविधिमा पनि सिफारिस गरिन्छ। पूर्ण रूपमा निषेध चाहिँ होइन, तर यदि उत्पादन बढाउने छ र यदि अर्ग्यानिक मल अर्ग्यानिक सोर्सबाट आउने मलले पुगेन भने चाहिँ रासायनिक मल हाल्नको लागि पनि यसमा धेरै चाहिँ होइन, रासायनिक मल पनि हाल्न पाउँछ।
र अब चाहिँ हामी खण्ड 3, जसमा चाहिँ रोग किरा व्यवस्थापन र एसआरआईको फाइदाबारे हामी केही जानकारी लिन्छौँ। सुरुमा रोग किरा व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि चाहिँ एसआरआईका अभ्यासहरू अपनाएर खेती गर्दा धान बालीमा खासै रोग किराको प्रकोप हुने गरेको छैन। त्यही भएर पनि रोग किरा व्यवस्थापनको लागि त्यति धेरै काम वा मेहनत पनि लाग्दैन। तर पनि प्रायःजसो धानका रोगहरू बिउबाट पनि आउने हुँदाखेरि चाहिँ बिउलाई सुरुमै उपचार गरेर अनि छरेको चाहिँ राम्रो हुन्छ। बिउलाई उपचार गर्न चाहिँ प्रति किलो बिउमा 2 ग्राम बेभिस्टिन एक विषादी मिसाएर राम्ररी चलाई त्यसलाई चाहिँ 12 घन्टा जति भिजाउने र 24देखि 48 घन्टासम्म ढड्याएपछि चाहिँ त्यसलाई चाहिँ हामीले ब्याडमा छर्छौँ। एसआरआईको अभ्यासहरू अपनाएर चाहिँ हामीले अपनाएर उमारेको धानको गाँस र बोटको वृद्धिहरू प्रशस्त हुने गरेकोले गर्दाखेरि चाहिँ किराको प्रकोप केही मात्रामा हुन सक्छ, तर त्यो सामान्य नै हुने भएकोले त्यसको चिन्ता पनि गर्नु पर्दैन। र अर्को कुरा रोग किरा व्यवस्थापनमा चाहिँ अब कुनै प्रतिकूल मौसमको कारणले नै गर्दाखेरि रोगको प्रकोप देखिहाल्यो भने चाहिँ हामीले उक्त रोगको पहिचान गरेर अनि त्यसको व्यवस्थापन पनि गर्न सक्छौँ। र अब एसआरआईको फाइदाहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एसआरआईमा कम सिँचाइ लाग्ने भएकोले हामीले चाहिँ 30देखि 40% पानीको बचत गर्न सक्छौँ एसआरआईको अभ्यासहरू अपनाएर धान खेती गर्दाखेरि चाहिँ। र उत्पादनमा पनि हामीले 20देखि 50% वृद्धि पनि भएको देखिएको पाइन्छ। एसआरआईमा चाहिँ हामीले 8देखि 12 दिनको बिरुवालाई चाहिँ प्रत्यारोपण गर्ने भएकोले चाहिँ बालीको अवधि घट्छ, जसले चाहिँ उत्पादन पनि हामीलाई चाँडो दिने भयो। सबै खाले धानको जात, अब स्थानीय जातहरू प्रयोग गरेर चाहिँ हामीले यो तरिकाबाट खेती गर्न सक्छौँ। अनि अर्को फाइदा भन्नुपर्दाखेरि चाहिँ राम्रो माटो र पानीको व्यवस्थापन भएकोले रोग किरा कम लाग्छ, बढी गुणस्तरका दानाहरू फल्छन् र माटो पनि मलिलो हुने गर्छ। बिउ दर पनि यसमा कम लाग्ने गर्छ र रासायनिक मलहरूको युज नहुने भएकोले गर्दाखेरि चाहिँ उत्पादन लागत पनि कम लाग्ने भयो। एसआरआईको अभ्यास युज गरेर धान खेती गर्दाखेरि चाहिँ अब गाँस र त्यसको जरा मोटो र बाक्लो हुने भएकोले बालीहरू ढल्दैन र यो अभ्यास चाहिँ वातावरण मैत्री खेती प्रविधि पनि हो। र यस्तै एसआरआईका फाइदाहरू यति मात्रै नभएर यसलाई आफ्नै खेतबारीमा अपनाउनु भयो भने यसबाट अझै धेरै फाइदा पनि हामीले लिन सक्छौँ। सो अब एसआरआई सम्बन्धीको हाम्रो आजको कुराकानी यति नै थियो। तपाईँहरूमा केही क्वेसनहरू छ भने तपाईँहरू सोध्न सक्छौ अथवा आफ्नो अनुभवहरू छ भने तपाईँहरू सुनाउन सक्नुहुन्छ। धन्यवाद।